युके को स्किल वर्कर भिजा मिलाइदिन्छु भनेर यदि तपाईलाई कसैले लाखौं रुपैयाँ माग्दैछ भने त्यो चोर हो, त्यसलाई गालामा एक झापट हान्नुहोस् अनि यो भिडियोको मुनि पठाइदिनुहोस्। तर तपाईले हानेको त्यो झापट भ्यालिड हुनुपर्छ। अब त्यो झापटलाई कसरी भ्यालिड बनाउने यो भिडियो हेरेर तपाईले कुरा बुझ्नुपर्ने हुन्छ। अहिले युके को गभर्नमेन्टले स्किल वर्कर भिजामा एप्लाई गर्ने नियमहरू चेन्ज गरेर एकदमै कडा बनाइदिएको छ, जसले गर्दाखेरि तपाई हामी जस्तो साधारण वर्करहरूले प्रिटी मच एप्लाई गर्न असम्भव नै भएको छ। डिग्री लेभलको हाई स्किल हुनुपर्छ भनेको छ। तर गुड न्युज is गभर्नमेन्टले फेरि फाल्टै लिस्ट बनाइदिएको छ, सर्ट जब लिस्ट भनेर। सानातिना कामहरू मान्छे नपुगेको युकेमा, त्यस्तो जबमा भने तपाई हामी जस्तो मान्छेहरूले पनि एप्लाई गर्न चाहिँ पाउँछ है। सिजनल वर्किङ भिजा यस युकेमा स्टिल आउँदैछ मान्छे, यो वर्ष पनि 45,000 आउँदैछ, अर्को वर्ष 43,000 जति आउँछ होला। नेपालबाट सिधै एप्लाई पनि गर्न पाउँछ, तर त्यो स्क्यामरहरूलाई तपाईँले सिजनल वर्कर भिजाको लागि लाखौँ बुझाउन जरुरी छैन। अब यस भिडियोमा म तपाईँहरूलाई यी कुराहरू छर्लङ्ग पारिदिन्छु कि स्किल वर्कर भिजा कसरी एकदमै गाह्रो भएको छ अहिले एप्लाई गर्न, अनि कस्ता किसिमका जबहरूमा चाहिँ नेपालीहरूले स्टिल नेपालबाट पनि एप्लाई गर्न पाउँछ, सिजनल वर्किङ भिजामा कसरी स्टिल नेपालबाट मान्छेहरू आइरहेका छ, तपाईँ कसरी आउन सक्नुहुन्छ, ओभरअल स्क्यामरहरूबाट तपाईँ कसरी बच्न सक्नुहुन्छ, त्यो कज लेटर तपाईँलाई पठाएको छ त्यो सक्कली नक्कली के हो कसरी चेक गर्ने, अनि स्पोन्सर गर्ने कम्पनी गभर्मेन्टको वेबसाइटमा गएर त्यो कम्पनी सक्कली हो कि नक्कली कसरी चेक गर्ने त्यो पनि म यो भिडियोमा तपाईँलाई देखाइदिनेछु। अब ढिला नगरिकन मेरो प्रेजेन्टेसनतिर म तपाईँलाई लाँदैछु, अगाडि हेर्दै जाउँ के हुन्छ। हस्
हजुर, स्किल वर्कर भिजा अनि यो सिजनल भिजाको बारेमा कुरा गर्दाखेरि अलिकति युके को इमिग्रेसन रुल्सको लेटेस्ट अपडेट के छ त्यो पनि अलिकति हामीले कुरा गर्नै पर्ने हुन्छ। डिस्क्लेमर, हजुर तपाईँलाई म यो पनि भन्न चाहन्छु कि यहाँ जति पनि इन्फर्मेसनहरू मैले प्रोभाइड गरेको छु त्यो सबै मैले गभर्मेन्टको वेबसाइटबाट गुगलबाट रिसर्च गरेर एज एट टुडे एकुरेट इन्फर्मेसनहरू हो। अब यो नियमहरू चेन्ज भइरहेको छ, त्यही भएर तपाईँले चाहिँ नि आफ्नो रिसर्च गरेर होइन, अनि भिजा एप्लाई गर्नुभन्दा अगाडि कानुनी व्यवसाय अथवा फाइनेन्सियल एडभाइजरसँग सल्लाह गरेर मात्रै भिजा प्रोसेसलाई अगाडि बढाउँला है त। कुरा अगाडि बढाउँ। अब यहाँ मैले चाहिँ नि अब सबभन्दा पहिला भिजा रुल्सहरूको बारेमा अलिकति कुरा गर्छु, के के चेन्जेस आएको छ होइन यो स्किल वर्कर र सिजनल भिजामा, अनि स्किल वर्करको टाइप्सहरू के के छ होइन, अनि सर्ट जब लिस्टमा के के जबहरूमा स्टिल नेपालीहरूले एप्लाई गर्नु पाउँछ त्यो कसरी हेर्ने त्यो पनि म देखाउँछु तपाईँलाई होइन। अनि सिजनल वर्कर भिजा कति किसिमको छ होइन, स्टिल नेपालबाट कस्तो कस्तो किसिमको मान्छेहरू आइरहेको छ होइन, अनि यो स्क्यामबाट कसरी जोगिने, यो चोर एजेन्टहरू कसरी पत्ता लगाउने होइन, कसरी छानबिन गर्ने, सक्कली नक्कली कज लेटरहरू कसरी चिन्ने, स्पोन्सरसिप तिनीहरूको छ छैन कसरी चेक गर्ने त्यो पनि म यो भिडियोमा तपाईँलाई देखाउने छु। अनि युजफुल लिङ्क्सहरू रिफरेन्सहरू पनि म तपाईँलाई अलिकति गो थ्रु गर्छु, तर यो भिडियोको डिस्क्रिप्सनमा सबै मैले हालिदिएको हुनेछु, तर त्यो कसरी युज गर्ने भन्ने कुरा चाहिँ तपाईँले यो भिडियो हेरिसकेपछि मात्र बुझ्नुहुन्छ। अनि भिडियोको अन्तिममा म तपाईँलाई यो स्पोन्सरसिप चेक गर्ने, कज लेटर चेक गर्ने, लाइभ डेमोन्स्ट्रेसन वेबसाइटमा गएर कसरी हेर्ने गभर्मेन्टको वेबसाइटमा त्यो पनि देखाउँछु। त्यही भएर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सबभन्दा पहिला त यो भिजाको रुल्स अलिकति टाइट भएको छ अहिले होइन। तपाईँको अब यो अलाउड जबहरूमा चाहिँ अलिकति हाइली स्किल मान्छेहरूलाई मात्रै दिने स्किल वर्कर भिजामा भन्ने नियम निकालेको छ होइन। अब त्यसपछि अब यो रिक्वायरमेन्टमा चाहिँ तपाईँको स्यालेरी सुरुमा इनिसियल स्यालेरी जति दिन्छ नि त्यो चाहिँ तपाईँको अलिकति हाई बनाइदिएको छ कि अहिले 38,700 पाउन्ड छ वर्षको होइन। अब त्यसलाई फेरि बढाएर चाहिँ नि अब 41,700 बनाउने छ। That means अब स्पोन्सरहरूले चाहिँ नि स्पोन्सर गर्नै गाह्रो भयो नि त उनीहरूलाई होइन। अब सुरुमै धेरै तलब दिनको लागि त अब त्यस्तै ठुलो किसिमको जबहरूले मात्रै स्पोन्सर गर्न सक्ने भयो होइन, सानोतिनो जबहरू त हराउँदै जाने भयो। यसरी अलिकति रुल्सहरू चाहिँ कडा गर्दै लगेको। अनि इङ्ग्लिस रिक्वायरमेन्ट पनि यिनीहरूले चाहिँ नि बढाउँदैछ है। अब पहिला पहिला B1 हुन्थ्यो भने अलिकति बढाएर चाहिँ नि हाई लेभलको बनाउने आदि इत्यादिहरू चाहिँ गभर्मेन्टले नियमहरू चाहिँ लागू गर्दैछ है। अब अगाडि हेर्दै जाउँ। अब qualification for skill worker visa होइन, अब नयाँ नियम अनुसार चाहिँ तपाईँको के लागू हुन लाग्छ भने लेभल 6 अथवा ब्याचलर लेभलको चाहिँ नि तपाईँको क्वालिफिकेसन हुनु पऱ्यो, स्किल हुनु पऱ्यो है ब्याचलर लेभलको होइन। अनि तपाईँको यो जब टाइटलसँग चाहिँ तपाईँको स्किल म्याच हुनु पऱ्यो, तपाईँको क्वालिफिकेसन के छ अनि त्यो जबले के मागेको छ त्यो पनि उनीहरूले चाहिँ नि चेक गरेर तपाईँको म्याच हुनुपर्नेछ भनेको छ है। सर्ट जब लिस्ट अथवा सर्टेज जब लिस्ट यो चाहिँ के हो भने तपाईँको युकेमा काम छ तर यहाँ क्वालिफाइड मान्छे छैन, यस्तोमा चाहिँ तपाईँको एकदमै हाई स्किल हुन जरुरी छैन, तपाईँको ब्याचलर लेभलको डिग्री सर्टिफिकेट पनि हुन जरुरी छैन होइन। तपाईँको एज लङ एज तपाईँको स्किलसँग चाहिँ नि तपाईँको म्याच हुन्छ भने, जब टाइटल म्याच हुन्छ भने तपाईँले एप्लाई गर्न पाउनुहुन्छ है। अब यो चाहिँ नि गभर्मेन्टको वेबसाइटमा राखिदिएको हुन्छ यिनीहरूले के के कुरामा सर्टेज छ युकेमा मान्छे होइन, त्यो चाहिँ तपाईँले वेबसाइटमा गएर सर्टेज जब लिस्ट चेक गर्नुपर्ने हुन्छ। भिडियोको अन्तिममा कसरी चेक गर्ने म तपाईँलाई देखाइहाल्छु है त। अब इङ्ग्लिस रिक्वायरमेन्ट हजुर यो चाहिँ तपाईँको अहिलेसम्म B1 लेभलले हुन्थ्यो भने अब यो जनवरी 2026बाट चाहिँ B2 level हुनुपर्ने छ। अलिकति गाह्रो हुन्छ तर प्र्याक्टिस गरेमा पास गर्न भने डिफिकल्टी चाहिँ छैन हामी नेपालीहरूलाई। स्यालेरी रिक्वायरमेन्ट तपाईँको मिनिमम स्यालेरी मैले अघि नै भनिहालेँ 38,700 पाउन्ड छ वर्षको होइन। अब त्यसलाई चाहिँ 41,700 बनाउने भनेर व्हाइट पेपरमा प्रपोज गरेको छ, ड्राफ्टमा राखेको छ, छिटै नै लागू गर्ने भन्दैछ तर कहिले लागू हुने त्यो थाहा छैन है। अब तर सर्टेज जब लिस्ट छ नि जुन चाहिँ मान्छे चाहिरहेछ मान्छे छैन भनेको थिएँ नि अघि मैले, त्यस्तोमा चाहिँ 38,700 हुन जरुरी छैन। त्यहाँ हेर्नुहोस् त 33,000देखि 37,500 हजुर त्यति भयो भने पनि यिनीहरूले एलाउड चाहिँ गर्छ है त्यो सर्टेज जब लिस्टमा भएको जबहरूलाई। अब इलिगल प्र्याक्टिसेसहरू जस्तै अब क्यास इन ह्यान्ड काम गर्ने होइन, क्यास लिएर काम गर्ने, भित्रभित्र लुकी लुकी त्यस्तो इलिगल कन्ट्र्याक्टहरू फेक कन्ट्र्याक्टहरू गरेर काम गर्न थाल्यो भने चाहिँ च्याप्प समातेर डिपोर्ट गर्छ, तपाईँलाई कहिले पनि युके नआउने गरी तपाईँको पासपोर्टमा चाहिँ दाग लगाइदिन्छ है। त्यो भएर त्यस्तो इलिगल एक्टिभिटीमा चाहिँ तपाईँहरू इन्भल्भ हुनु भएन। अब not allowed के के चाहिँ अलाउड छैन भने केयर वर्कर चाहिँ यिनीहरूले ब्यान गरिसक्यो, संसारबाट कहीँबाट पनि अब केयर वर्कर ल्याउँदैन। कसैले तपाईँलाई केयर वर्करमा जब छ युकेमा भन्यो भने त्यो चोर एजेन्ट हो, त्यसलाई झापट हानिदिइहाल्नुहोस् होइन। अब लो स्किल प्रोफेसन जस्तै अब वेटर्स, ड्राइभर्स होइन, अब रिटेलर वर्करहरू फ्याक्ट्रीमा काम गर्नेहरू भन्थ्यो नि त पहिला पहिला होइन, अब त्यस्तो चाहिँ आउन पाउँदैन होइन, त्यो चाहिँ नि अब अलिकति लो लेभलको भन्छ यिनीहरूले, अब हाई लेभलकोलाई मात्रै दिने भएको छ है। अनि केयर वर्करमा चाहिँ के रेस्ट्रिक्सन लगाएको छ भने तपाईँको डिपेन्डेन्ट चाहिँ ल्याउन पाउँदैन, अबदेखि जति आउने आयो पहिला उनीहरूले डिपेन्डेन्ट चाहिँ ल्याउन नपाउने भनेको छ है। अनि डिपेन्डेन्ट भिजा चाहिँ स्किल वर्कर भिजामा आएकोलाई चाहिँ स्टिल छ है, उनीहरूले चाहिँ नि ल्याउन पाउँछ, यो केयर वर्करहरूलाई मात्रै यिनीहरूले रेस्ट्रिक्ट लगाएको हो, नत्र भने स्टिल के अरे स्किल वर्कर भिजामा आउनेहरूले चाहिँ पाउँछ ल्याउनको लागि है। स्टुडेन्ट भिजामा के अपडेट छ भने तपाईँको पहिला पहिला ग्रेजुएसन पछि 2 वर्ष बस्न पाउँथ्यो भने अहिले 18 महिना मात्रै बस्न पाउँछ। तर के हो तपाईँले चाहिँ 18 महिनाभित्रमा फेरि उनीहरूले 18 महिनाको भिजा दियो तपाईँको कम्पनीले भने फेरि बस्न पाउनुहुन्छ तपाईँ होइन, अथवा तपाईँले अरू कुनै स्पोन्सर खोज्न पाउनुभयो भने फेरि अर्को 18 महिना बस्न पाउनुभयो होइन। त्यही भएर खासैमा फरक त देख्दिनँ, 6 महिना मात्र घटाएको। अनि फाइनेन्सियल प्रुफ एप्लिकेसन गर्दाखेरि पहिला जति सजिलो थियो अहिले त्योभन्दा धेरै कडा बनाउने भएको छ। तपाईँको आय स्रोत, इन्कमहरू, ब्याङ्क स्टेटमेन्टहरू एकदमै खरो रूपमा चेक गर्छु भनेको छ। I don't know अब कसरी गर्छ त्यो चाहिँ होइन, तर एकदमै कडा गर्ने भएको छ होइन। आइएलआरमा चाहिँ तपाईँको अब 5 वर्ष लाग्छ अहिले होइन, 5 वर्ष बसेपछि आइएलआर एप्लाई गर्नु पाउँछ भने व्हाइट पेपर अनुसार यिनीहरूले प्रपोज गरे अनुसार चाहिँ तपाईँको अब 10 वर्ष बनाउने हो कि भन्ने कुरा चाहिँ ल्याएको छ अगाडि। अब जनताको भोट जित्नको लागि यो पोलिटिक्स पार्टीहरूले चाहिँ नि 10 वर्ष बनाउने सम्भावना चाहिँ छ, तर बनाउँछ भन्ने चाहिँ छैन, लागु चाहिँ भएको छैन है। अब गभर्मेन्टको अरू थुप्रै नियमहरू रिभ्यूमा छ, त्यो विषयमा यहाँ कुरा नगरौँ होइन। सिजनल वर्कर भिजा तपाईँको यसमा चाहिँ म्याक्सिमम 6 महिना मात्रै पाउनुहुन्छ भिसा तपाईँले होइन। अनि यसमा चाहिँ दुईटा सेक्टर हुन्छ है, एउटा चाहिँ नि यो होर्टिकल्चर अथवा एग्रिकल्चर फार्मिङ होइन, भेजिटेबलहरू आदि इत्यादि फार्मिङको हुन्छ भने अर्को चाहिँ नि पोल्ट्री भन्छ, त्यो चाहिँ मासु सम्बन्धी, अब पिग फार्म, चिकन फार्म, अन्डा टिप्ने, मासु काट्ने आदि इत्यादि है। यो दुई किसिमको हुन्छ सिजनल वर्कर भिजा चाहिँ होइन, तर दुइटैमा 6 महिना हो म्याक्सिमम होइन। 6 महिनाभित्रमा फर्किनै पर्ने हुन्छ तपाईँ, अनि 1 वर्षभित्रमा फेरि फर्केर आउनु पाउँदैन, जम्मा वर्षको 6 महिना मात्रै हो यो चाहिँ है। डिपेन्डेन्टहरू पनि ल्याउन पाउँदैन यसमा। यसको कोटा हेरौँ, 2025 यो वर्ष चाहिँ 45,000 थियो, 43,000 चाहिँ यता एग्रिकल्चर साइडमा होइन, अनि तपाईँको 2,000 चाहिँ उता पोल्ट्री साइडमा, त्यो मासु सासु यताउता फार्मिङतिर है। अब तपाईँको 2026मा चाहिँ अलिकति घटाउने भन्ने कुरा छ होइन, तर साह्रै धेरै घटाउँदैन, मेरो विचारमा 40,000 प्लस त अझै पनि ल्याउँछ सिजनल वर्कर भिजामा। त्यही भएर नेपालबाट स्टिल आउने चान्स चाहिँ छ है सिजनल वर्किङ भिजामा। तर तपाईँले के बुझ्नु पऱ्यो भने 6 महिनाभन्दा तपाईँ बस्न पाउनुहुन्न 1 वर्षभित्रमा है। अब सिजनल वर्करको स्यालेरीको कुरा गरौँ होइन, यो होर्टिकल्चर अथवा यो एग्रिकल्चरतिर चाहिँ है, फार्मिङतिर चाहिँ तपाईँको घन्टाको मिनिमम 11 पाउन्ड 44 पेन्स हो मिनिमम है यो चाहिँ। अनि एक हप्तामा तपाईँको चाहिँ 32 घन्टा चाहिँ मिनिमम काम दिनैपर्छ। ओभर टाइम दिने तपाईँलाई 11 होइन 12 दिने, त्यो चाहिँ अब कम्पनीको हातको कुरो भयो होइन। अनि यता पोल्ट्री यो मासु सम्बन्धी चिकन पिग फार्मतिर चाहिँ मिनिमम 15 पाउन्ड 88 पेन्स हो पर आवरको होइन। अनि वर्षको चाहिँ 38,700, अब 6 महिना भनेपछि त्यसलाई दुईले भाग गर्नुहोस् होइन, त्यति चाहिँ तपाईँलाई मिनिमम दिनैपर्छ। अब यिनीहरूले 15 होइन 16 दिन्छु, अब ओभर टाइम दिन्छु भने पनि यो पनि कम्पनीकै हातको कुरो हो होइन। अब जबहरू चाहिँ तपाईँको यो फ्रुट पिकिङ गर्ने, यो स्ट्रबेरीहरू टिप्ने होइन, अन्डाहरू टिप्ने, मासुहरू काटकुट गर्ने आदि इत्यादि, गोडमेल गर्ने खेतबारीतिर यस्तै यस्तै हुन्छ कामहरू चाहिँ है यो सिजनल वर्कर भिजाको। अगाडि हेर्दै जाउँ के छ यहाँ। अब डुज एन्ड don't, अब अघि नै मैले भनिहालेँ तपाईँ होइन 6 महिनाभित्रमा फर्किनै पर्छ, अनि तपाईँले डिपेन्डेन्ट ल्याउन पाउँदैन होइन। How to apply, अब तपाईँले यो चाहे स्किल वर्कर भिजा होस् सिजनल वर्कर भिजा होस्, तपाईँले गभर्मेन्टको वेबसाइटमा गएर होइन, गुगलमा वेबसाइट निकालेर त्यसबाट एप्लाई गर्नुपर्ने हुन्छ अनलाइनमा। त्यो चाहिँ तपाईँले नेपालबाटै गर्न सक्नुहुन्छ। अब त्यो लिङ्कहरू सबै मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु यो भिडियोको हैन। तपाईँले यो भिडियो हेरिसकेपछि गएर मजाले क्लिक क्लिक गरेर यसो चेक चेक गर्नु सक्नुहुन्छ हैन। अब कस्ट यो चाहिँ एकदमै ठुलो हो है। तपाईँले के बुझ्नु पर्यो भने सिजनल वर्कर भिजाको लागि चाहिँ नि 1 लाखदेखि 3 लाख नेपाली, त्योभन्दा बढी चाहिँ लाग्दैन। अब कसैले तपाईँलाई माग्दैछ त्योभन्दा धेरै भने चाहिँ त्यो स्क्यामरहरू, चोरहरू हुनसक्छ, ठगहरू हुनसक्छ, अलिकति विचार गर्नुहोस् है। अब स्किल वर्कर भिजाको लागि चाहिँ तपाईँको 4 लाखदेखि 8 लाख डिपेन्डिङ अन तपाईँले कुन लेभलको, कुन हाई लेभलको स्किल वर्कर भिजामा जान लागेको हो, अनि त्यो अनुसारको इन्सुरेन्स आदि इत्यादि गरेर 4 लाखदेखि 8 लाखसम्म लाग्न सक्छ है स्किल वर्कर भिजामा चाहिँ। अब कति लामो जाने त्यो हेरेर पनि हुन्छ होइन, इन्सुरेन्सको कुरा आयो नि त। अनि तपाईँको टाइम लाइन चाहिँ यो सिजनल वर्कर भिजा चाहिँ नि 1 महिनादेखि 2 महिनाभित्रमा पनि एप्रुभ हुनसक्छ, किनभने उनीहरूलाई तुरुन्तै चाहिरहेको हुन्छ नि त होइन। तर यो स्किल वर्कर भिजा चाहिँ 6 महिनासम्म लाग्न सक्छ। त्यो भएर तपाईँले काम सुरु गर्ने डेट कहिले हो त्यो अनुसार तपाईँले अलिकति एडभान्समा एप्लाई गर्नुपर्ने हुन्छ है। अब स्क्यामर कसरी चिन्ने है, तपाईँलाई हिन्ट्स एन्ड टिप्स दिन्छु म। अब कस्ट वार्निङ, तपाईँलाई सुरुमै कसैले पैसा माग्छ यतिले उतिले अनि मात्र काम सुरु गर्छ भने पनि त्यो चोर एजेन्टहरू हो, त्यस्तोलाई तपाईँले पैसा कहिले पनि नदिनुहोस्। अनि तपाईँको स्पोन्सर कम्पनीको है, त्यो कसले स्पोन्सर गर्न लागेको त्यसको लाइसेन्स चेक गर्नुपर्ने हुन्छ। gov.co.uk मा गएर त्यो कसरी गर्ने एकछिनमा म तपाईँलाई देखाइहाल्छु। अनि तपाईँको क्वालिफिकेसन, आफ्नो क्वालिफिकेसन के छ अनि उसले अफर गरेको जब के हो त्योसँग चाहिँ ठ्याक्कै मिल्नु पऱ्यो क्या जब टाइटलसँग होइन। त्यो मिल्दैन। जस्तै तपाईँ अब इन्जिनियर मान्छे हो, तपाईँलाई चाहिँ अब यता मेडिसिनतिरको जब दिइरहेछ भने त्यो फेक हो, त्यो चोरहरू हो, त्यो हुँदै हुँदैन। युकेमा त्यसरी मान्छे ल्याउनै पाउँदैन। अनि तपाईँको बिगेस्ट मैले यहाँ स्क्याम इन्डिकेटर भनेर रातो अक्षरले पनि लेखिदिएको छु, तपाईँलाई चाहिँ एडभान्स अथवा डिपोजिट डिमान्ड गर्छ भने ल तेरो कज लेटर आउन लाग्छ, कज लेटर आछ, मलाई पैसाले एडभान्सले 4 लाखले 10 लाखले भन्छ भने चाहिँ त्यो चोर हो। किनभने तपाईँलाई कज लेटर आए बापत कसैले पनि पैसा माग्दैन युकेमा। त्यो चाहिँ त्यही चोर एजेन्टहरूले हावामा नक्कली कागज बनाएर अथवा तपाईँसँग साँच्चीकै आएकै भए पनि एक्स्ट्रा पैसा खान खोजेको, धेरै नै विचार गर्नुपर्ने हुन्छ। कसरी चेक गर्ने एकछिनमा म तपाईँलाई लाइभ डेमोन्स्ट्रेसन देखाउँछु है त। सबभन्दा पहिला त तपाईँलाई म यो स्पोन्सर गर्ने कम्पनीको लिस्टमा छ कि छैन, गभर्मेन्टबाट अथोराइज हो कि होइन, त्यो कसरी चेक गर्न देखाउँछु। केही पनि छैन, तपाईँले यहाँ गुगलमा गएर होइन स्पोन्सर लिस्ट युके गभ भनेर टाइप गर्नुहोस्। जहाँबाट गरे हुन्छ, नेपालबाट पनि गर्नुहोस्। यसरी गभ युके भनेर आउँछ, रजिस्टर लाइसेन्स लिस्ट भनेर यहाँ यसरी क्लिक गर्नु होला होइन। अनि तपाईँले यसो तल हेर्नुभएपछि के हो, यहाँ भ्यू अनलाइन भनेको छ नि होइन, यो भ्यू अनलाइनमा चाहिँ तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ है। ल मैले यहाँ यसरी क्लिक गरेँ। अब यो चाहिँ नि अल्फाबेटिकल अर्डरमा तपाईँलाई यसरी देखाएको हुन्छ होइन। सुरुमा यो एबिसिडी के के आएको छ, सरी 1 2 3 4 के के आएको छ होइन, तर पछि चाहिँ तपाईँको ए टु जेड लिस्ट यहाँ आउँछ। यहाँ चाहिँ 4000 5000वटा कम्पनी रजिस्टर भएको छ। अनि तपाईँलाई स्पोन्सर गर्ने कम्पनी कुन हो त्यो यहाँ हुन्छ। तपाईँले स्क्रोल गर्दै गर्दै अब एबिसिडी केबाट आएको त्यो लाइनमा गएर सट्ट तपाईँले चाहिँ स्क्रोल गरेर हेर्न सक्नुहुन्छ है। अब तपाईँले सर्च गरेर म हेर्छु डाउनलोड गरेर भन्नुहुन्छ भने पनि केही छैन, तपाईँको यहाँ डाउनलोड सिएसभी भन्ने देख्नुभएको छ नि अप्सन होइन, यहाँ यो डाउनलोड सिएसभी अप्सनमा चाहिँ यसरी क्लिक गर्नुभयो भने यो तपाईँको कम्प्युटरमा गएर यसरी डाउनलोड हुन्छ। मोबाइलमा भयो भने मोबाइलको डाउनलोड सेक्सनमा गएर तपाईँको पसेको हुन्छ यो होइन। तपाईँले केही पनि छैन, यसलाई चाहिँ ओपन गरेर एक्सेल फाइलमा खोलिन्छ यो होइन। एक्सेल फाइलमा खोलेपछि त्यहाँ चाहिँ फाइन्ड सर्चमा गरेर सर्च गर्न सक्नुहुन्छ। जस्तै अहिले मैले यो मेरो कम्प्युटरमा खोलेँ, तपाईँले मोबाइलमा खोल्दा पनि यस्तै देख्ने हो। अब यहाँ चाहिँ जस्तै मलाई एउटा एभरेस्ट कम्पनी समथिङले चाहिँ स्पोन्सर गरेको थियो होइन। अब त्यो कम्पनी यहाँ लिस्टमा छ कि छैन मैले कसरी चेक गर्ने होइन, रियल हो कि होइन भनेर भन्दाखेरि तपाईँले यो फाइल खोलेपछि यहाँ माथि टपमा चाहिँ एडिट भन्ने देख्नुहुन्छ होइन। एडिट भन्ने एउटा बटन आउँछ कम्प्युटरमा हो भने होइन, तर मोबाइलमा हो भने तपाईँले राइट क्लिक गर्दा फाइन्ड भन्ने आउन सक्छ। एनिवे मैले कम्प्युटरमा कसरी गर्ने देखाउँछु। अब यहाँ तपाईँले नदेख्नु सक्छ यो कम्प्युटरमा काटिएर होइन। मैले चाहिँ माथि यहाँ एडिट भन्नेमा यसरी क्लिक गरेँ होइन। एडिटमा यसरी क्लिक गर्दाखेरि चाहिँ तपाईँको यहाँ फाइन्ड भन्ने आएको छ क्या। फाइन्ड भन्नेमा आएपछि यसरी क्लिक गरेपछि तपाईँको यहाँ टेक्स्ट चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यसरी आयो नि त यहाँ होइन। अब यहाँ चाहिँ अघि मैले के भने एभरेस्ट होइन, मेरो कम्पनीको नाम एभरेस्ट समथिङ थियो, तर मैले EVEREST Everest मात्रै टाइप गरेर इन्टर यसरी थिच्यो भने चाहिँ के हुन्छ, यहाँ मलाई यहाँ 55वटा एभरेस्ट भन्ने पायो भनेर यसले यहाँ देखाएको छ नि यहाँ होइन। अब मैले अब नेक्स्ट नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। मैले खोजेको कम्पनी कुन चाहिँ हो त्यसमा यसरी चाहिँ नि हेरेर चाहिँ नि मैले चाहिँ नि पत्ता लगाउन सक्छु। अब जस्तै एभरेस्ट एडभाइजर यो रहेछ, हेर्नुहोस् त यो रहेछ भन्ने मलाई थाहा भयो नि त एभरेस्ट एडभाइजर होइन। सिम्पली मैले यो एभरेस्ट एडभाइजरलाई चाहिँ यसरी क्लिक गरेँ होइन। यो के रहेछ, यसको लन्डनमा रहेछ होइन, यसको एरियाहरू वर्किङ एरियाहरू के के रहेछ भन्ने कुराहरू, अनि पाउने कि नपाउने स्किल वर्कर भन्ने यहाँ दिएको छ स्किल वर्कर पाउँछ भनेर होइन। यसरी तपाईँले चाहिँ कम्पनी लिस्टमा छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ है। अब युकेमा भएको सर्टेज जब लिस्ट जहाँ चाहिँ हाइली स्किलले होइन जसले पनि एप्लाई गर्न पाउने, नेपालबाट एप्लाई गर्न पाउने, कसरी चेक गर्ने त्यो जबहरू होइन। यसरी तपाईँ गुगलमा आउनु भएपछि के गर्नुपर्छ भने यहाँ तपाईँले चाहिँ नि सर्ट जब लिस्ट भनेर चाहिँ सर्च गर्नुहोस् है। सर्ट जब लिस्ट युके गभ भनेर यसरी टाइप गर्नुभयो भने यहाँ सुरुमै गभ युकेको आउँछ यहाँ हैन। Skill worker visa temporary shortage list भनेको छ नि हैन। यहाँ चाहिँ नि यिनीहरूले चाहिँ नि एडभर्टाइज गरेको हो क्या यो गभर्मेन्टले हैन। यहाँ चाहिँ हामीलाई मान्छे पुगेको छैन, हामी चाहिँ नि नेपालबाट जहाँबाट भए पनि ल्याउँछौँ भनेको। अब यहाँ कस्तो कस्तो किसिमको जबहरू छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ भनेको छ म्यानेजर इन लजिस्टिक हैन। अब यो ट्रान्सपोर्टेसन लजिस्टिक यो सामान लाने ल्याउनेको म्यानेजर हैन। अलिक तल हेर्नुहोस् त, यी इलेक्ट्रिकल एन्ड के रे के के भनेको छ, इलेक्ट्रिक जबहरू रहेछ हैन। अलिक तल हेर्नुहोस्, यी IT भनेको छ, IT user support technician, IT operation technician 35,000 अरे वर्षको हैन, 33,400 अरे वर्षको। डान्सर एन्ड कोरियोग्राफर, ल हेर्नुहोस् मिडियाको लागि पनि रहेछ डान्सर एन्ड कोरियोग्राफर हैन, 33,400 वर्षको तलब हुन्छ हैन। यसरी तपाईँले चाहिँ नि खोज्न सक्नुहुन्छ। अनि तपाईँलाई कम्पनीहरूले यी यस्तै हो, यहीँ यो कोड नम्बर छ नि यहाँ साइडमा, यो कोड नम्बर शुद्ध यो जब हो भनेर पठाएको छ भने चाहिँ नि तपाईँको चाहिँ नि अलिकति लेगल हो कि भन्ने कुरो आउँछ है। अब यी यसरी पब्लिस गरेको जबहरूसँग तपाईँको स्किल म्याच हुन्छ कि हुँदैन, तपाईँलाई जुन काम अफर गरेको छु भनेको छ नि कम्पनीले, एजेन्सीले तपाईँलाई भन्दैछ नि, हो तपाईँले यहाँ गएर चाहिँ यो सर्ट जब लिस्टको हो के हो, ल यसको कोड नम्बर कति हो ल भन यहाँ भनेर यसरी यो 33 1 14 यस्तो के के भन्ने हुन्छ, यो अनुसारको हो भनेर चाहिँ उनीहरूले प्रुभ गर्नु सक्नु पऱ्यो क्या तपाईँलाई हैन। र त्यति दुईवटा कुरा चेक गरेर मात्रै तपाईँले पैसा चाहिँ एजेन्टलाई नदिनुहोस्। ल मानिलिउँ तपाईँको चाहिँ स्पोन्सर लिस्टमा पनि छ अरे, यो जब टाइटलहरू सबै म्याच भएर, तर कज लेटर तपाईँले जब पाउनुहुन्छ नि त्यसपछि त्यो कज लेटरमा भएको कम्पनीको नाम, फोन नम्बर, इमेल एड्रेस, त्यसको एड्रेस युकेमा कहाँ छ त्यो सबै टिपेर तपाईँले युकेमा भएको एकजना मान्छेलाई डबल होइन ट्रिपल चेक गर्न लाउनुहोस्। अब तपाईँ भन्नुहुन्छ होला मेरो युकेमा कोही पनि छैन भनेर, तपाईँ अल्छी भएको हो क्या, तपाईँलाई आफ्नो पैसाको माया नलागेको हो क्या, तपाईँको साथीको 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 साथी त होला नि युकेमा यार, कसरी हुन्छ? गुगलमा गएर हानेर तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ। त्यो फोन नम्बर लेजिट हुनु पर्यो, त्यो इमेल एड्रेस लेजिट हुनु पर्यो, टेस्ट इमेलहरू पठाउने हाइया मलाई यसरी पठाएको हो कि होइन, अथवा युकेको मान्छेले एकपल्ट तपाईँले बुझ्न लाउनुहोस्, सबै कुरा कन्फर्म हो, त्यसले पठाएकै हो भन्ने भएपछि मात्रै तपाईँले चाहिँ नि एप्लिकेसन सुरु गर्नुहोस्। अनि त्यो एप्लाई गर्दा कति लाग्छ, इन्सुरेन्स आदि इत्यादि, त्यो खर्च 4 लाख टु 8 लाख स्किल वर्कर भिजाको लागि है। त्यो एजेन्टलाई तपाईँले लाखौँ दिन जरुरी छैन, कम्पनीले पैसा खाने कुरै भएन, कम्पनीले किन खान्थ्यो पैसा, तपाईँलाई काम गर्न बोलाएको हो होइन, त्यही भएर एक्स्ट्रा पैसा बुझाउन जरुरी छैन। ल हजुर एकैछिन लन्डनलाई हेरिहाल्नुहोस्। यो चाहिँ नि सेन्ट्रल लन्डन हो, पार्लियामेन्ट स्क्वायर अथवा सांसद भवन त्यही हो, घन्टाघर भएको हो होइन, त्यसलाई चाहिँ बेन टावर भन्छ। अनि यतापट्टि रोडमा रातो रातो बसहरू चाहिँ नि डबल डेकर बस भन्छ, टुरिस्ट बस भन्छ, त्यही हो कुदिरहेको। लन्डन चाहिँ यस्तो छ हजुर है।
हजुर यहाँले देखिहाल्नुभयो स्किल वर्कर भिजा यस युकेको गभर्मेन्टले एकदमै टाइट गरेको छ, गाह्रो बनाइदिएको छ, तर पनि स्टिल हामीले एप्लाई गर्न सक्छौँ। यदि तपाईँ हाई स्किल डिग्री लेभलको छ भने त सिधै एप्लाई गर्न पाइहाल्यो। Seasonal working visa yes still युकेमा आउन पाउँछ, नेपालबाट सिधै पनि आउन पाउँछ, तर तपाईँले त्यो चोर एजेन्टहरूलाई लाखौँ पैसा खुवाउनबाट चाहिँ जोगिनुहोस्। अनि यस भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरेको युके गभर्मेन्टको लिङ्कहरू तपाईँले राम्ररी चेक गर्नुहोला। स्पोन्सरसिप कम्पनीको लिस्ट कसरी चेक गर्ने त्यो पनि प्र्याक्टिस गर्नुहोला। अनि तपाईँको कज लेटर सक्कली नक्कली के हो मैले कसरी बुझ्नु भनेको थिएँ त्यो अनुसारले तपाईँले बुझेर मात्रै अगाडि बढ्नुहोला। मोस्ट इम्पोर्टेन्टली कसैले तपाईँलाई तेरो कज लेटर आयो एडभान्स पैसा दे भन्छ भने त्यो चोर हो, त्यसलाई कहिले पनि पैसा नदिनुहोस्, किनभने कज लेटरको पैसा लाग्दैन। तपाईँले एप्लाई गर्नुभन्दा अगाडि कानुनी सल्लाहकारलाई सबै कुरा देखाएर बुझाएर मात्रै भिजा एप्लिकेसन सुरु गर्नुहोस्। तपाईँको भिजा ड्याङ्ग लागेर आइसकेपछि त्यो एजेन्ट त्यो एजेन्सीलाई सर्भिस गरे बापत तपाईँले सर्भिस चार्ज दिन सक्नुहुन्छ अनि युके आउनु भएको खुसीमा 5-10 हजार उसलाई च्याखा भनेर दिन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँहरूको लागि इन्फर्मेटिभ भयो होला। आगामीका दिनहरूमा यस्तै किसिमको इन्फर्मेटिभ अनि मनोरञ्जनपूर्ण भिडियो लिएर म तपाईँ समक्ष आउने नै छु। हजुरको दिन शुभ रहोस्। I hope to see you next video. हस्।